हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को युनिट 6 my English book है। हाम्रो यो my English बुकको 194 हाम्रो पेज नम्बर रहेको छ। मैले अगाडिको भिडियोको पेज नम्बर होला यो होइन, मैले जस्ट यहाँ भनिदिएको मात्र हो, पेज नम्बरमा फोकस नगर्नु होला। जस्ट यहाँ क्लासको यति युनिट हो हाम्रो 6 युनिट 6 को चाहिँ हामी आज एसेस your self है, 6 युनिटको एसेस your self यानि कि आजको चाहिँ हामीले चाहिँ कति कुराहरू पढ्यौँ होइन, 6 युनिट 6 मा चाहिँ के के कुराहरू पढ्यौँ भन्ने कुरा आफूले आफूलाई इभ्यालुएट गर्छौँ र यहाँनिर चाहिँ चेक जाँच गरेर चाहिँ आफूले पनि फेरि पनि नयाँ वेमा चाहिँ प्र्याक्टिस गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूले पनि घरमा बसेर म सँगसँगै प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला। ओके, ल अब हामीले के के हेऱ्यौँ, के के पढ्यौँ, के के बुझ्यौँ भन्ने कुरा चाहिँ अब यहाँनिर जाँच्छौँ है त। हामी लास्टमा एसेस your self भन्ने छ युनिट 6 को 1 नम्बरमा रहेको छ listen to your teacher and tick the correct picture भनेर भनेको छ। हेर्नुहोस् त ल, listen to your teacher and tick the correct picture भनेर भनेको छ। के छ हेर्नुहोस् त ल, ध्यान दिएर सुन्नुहोस् त ल। हेर्नुहोस् है त, यहाँनिर म तपाईँहरूलाई भन्न जाँदैछु, तपाईँहरू म सँगसँगै हेरेर चाहिँ मैले पढाएको सुनेर चाहिँ त्यहाँनिर करेक्ट गर्नु होला है, आफ्नो यहाँनिर टिक मार्क लगाउनु होला कि मैले के भन्छु त्यहाँनिर गएर टिक मार्क लगाउनु पऱ्यो। ओके, तपाईँहरूले चेक गर्नुहोस् है त, तपाईँहरूले बुझ्नुहुन्छ कि हुँदैन भन्ने कुरा। The mouse is in the circle. कहाँ छ माउस हेर्नुहोस् त ल भाइ बहिनीहरू, the mouse is in the circle. कहाँ छ त? यहाँनिर छ होइन त मुसा। The mouse is in the circle होइन, भनेको चाहिँ के अरे अब मुसा चाहिँ सर्कलभित्र छ नि त होइन, बाहिर त छैन, भित्र भएको हुनाले हामीले इन लगायौँ। Okay, the mouse is in the circle भनेर मैले तपाईँलाई भनेँ। तपाईँहरूले कहाँ टिक लाउनु पऱ्यो तब? यहाँनिर टिक लाउन सक्नुहुन्छ। अब मैले फेरि अर्को भन्न जाँदैछु, the parrot is in the cage. The parrot is in the cage. के होला हेर्नुहोस् त ल, गेस गर्नुहोस् त। हामीले पढिसकेको कुरा हो है अगाडिको लेसनहरूमा। यदि त्यो लेसनहरू पढ्नुभएको छैन भने पनि प्लिज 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 गएर अगाडिको लेसन पढेर मात्र यो एसेस your self unit 6 को हेर्न आउनु होला। ओके, के छ हेर्नुहोस् त, the parrot is in the cage. यो कहाँ होला त ल प्यारोट? प्यारोट भनेको के हो थाहा छ तपाईँहरूलाई? प्यारोट भनेको चाहिँ सुगा। सुगा कहाँ छ त? पिँजडाभित्र छैन त। The parrot is in the cage. मैले यसमा टिक लगाएँ, तपाईँहरूले पनि लगाउनु भएको मिल्यो कि मिलेन चेक गर्नुहोस् है। अर्को रहेको छ the ball is in the bucket. The ball is on the sorry in the bucket भनेको बकेट भनेको बास्केटभित्र छ नि त, भित्र भएको कुरालाई हामीले इन लगाउने गर्छौँ। The ball is in the bucket भनेर भने, बकेट भनेको झुडी, बास्केटलाई भने। कहाँ छ हेर्नुहोस् त, यहाँनिर छ। मैले यहाँ टिक लगाएँ, तपाईँहरूले पनि हेरेर आफ्नो एन्सर चेक गर्नु होला। अर्को रहेको छ the cow is in the cowshed भनेको चाहिँ गाई चाहिँ गाईको गोठभित्र छ। हेर्नुहोस् त, गोठभित्र होइन त, त्यही भएर यसलाई के गरेँ त मैले यहाँनिर टिक लगाएँ। तपाईँहरूले एन्सर लेख्नुभएको मिल्यो कि मिलेन चेक गर्नु होला है त। मिलेर चाहिँ लेख्ने पनि कोसिस गर्नु होला मैले भनेको कुराहरूलाई तपाईँहरूले। ओके, टिक मात्र लगाउने होइन। अर्को 2 नम्बरमा रहेको छ से वेयर थिङ्स are. हेर्नुहोस् त सामानहरू कहाँनिर छ, यो यहाँनिर रहेको कोठाभित्र रहेको एउटा सामानहरू कहाँ कहाँ छ हेरौँ है त। The ball is under the table. The ball is under the table. ठिक तल भन्न पऱ्यो भने के हुन्छ त? अन्डर हुने गर्दछ। The shoes are under the sorry the ball is under the chair. The ball is under the chair. The shoes are under the table. Shoes यानि कि जुत्ताहरू कहाँ छन् त? टेबलको मुनि होइन त सिधा, त्यही भएर मैले त्यो पनि भनेँ। अर्को रहेको छ the cats are under the bed. त्यो पनि मैले भनेँ तपाईँहरूलाई। अब तपाईँहरूले पनि यसरी नै लेख्नुपर्ने छ। हेर्नुहोस् है ध्यान दिएर, अब बुझ्नुभयो नि तपाईँहरूले राम्रोसँग। The shoes are under the table भयो, the ball is under the chair भयो, the cat is under the bed भयो। ओके, ल यो चाहिँ हामीले यहाँनिर देखेर पढ्यौँ, बुझ्यौँ। अब अरू के रहेछ हेरौँ है त। 3 नम्बरमा रहेको छ look at the above picture and write 3 sentences भनेको छ। हामीलाई माथिको पिक्चरलाई हेरेर चाहिँ यहाँनिर भएको तिनवटा कुराहरू लेख्नु पर्यो। अघि हामीले के के कुराहरू भनेको थियौँ त त्यो कुराहरू अब यहाँ लेखौँ है त। हामी सेन्टेन्स बनाउने है त अब हामी। ओके, ल।
तपाईँहरू सबैजनाले सेन्टेन्स बनाउन सिकिसक्नु भएको छ धेरै भिडियोहरू हेरेर भनेदेखि अब हामी प्र्याक्टिस गरौँ है त। तपाईँहरूले एन्सर लेख्नु होला, एन्सर लेखेको मिल्छ कि मिल्दैन मसँग पनि चेक गर्ने कोसिस गर्नु होला। ओके, फर्स्टमा हामी हेर्छौँ बल। बल कहाँ छ हेर्नुहोस् त, कुर्सीको ठिक मुनि छ नि त होइन? मुनि ठिक तल कुनै सामान छ भने हामीले अन्डर भनेर भन्ने गर्छौँ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। अब हामीले के लेख्नु पर्यो त यहाँनिर? The ball is under the chair. कहाँ छ त बल चाहिँ? कुर्सीको चाहिँ ठिक तल छ। The ball is under the chair. अब हेर्नुहोस् त फेरि अर्कोमा जुत्ता कहाँ छ? टेबलको मुनि छैन त। The shoes are under the table. कहाँ छ त जुत्ताहरू? जुत्ताहरू टेबलको मुनि छ होइन त। अर्को के छ त हेर्न सक्नुहुन्छ तपाईँहरूले, क्याट यानि कि बिरालो कहाँ छ हेरौँ है त हामीहरू। The cat is under the bed. कहाँ छ त? खाटको चाहिँ ठिक तल छ होइन त। The cat is under the bed. तपाईँहरूले पनि यसरी नै मिलाएर एन्सर लेख्न सक्नुहुन्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर। आफ्नो एन्सर मिल्यो कि मिलेन एकचोटि राम्रोसँग चेक गर्नुहोला। ओके, सेन्टेन्स बनायो होइन त हामीले यहाँनिर रहेको तिनवटा कुराको। ल, यति त हामीले गऱ्यौँ। अब अर्को रहेछ पेज नम्बर 95मा, 195मा हेर्नुहोस्, रिड 4 नम्बरमा छ रिड एन्ड एन्सर भनेर भनेको छ हामीलाई। हेरौँ है त ध्यान दिएर। रिड एन्ड एन्सरमा के के रहेछ? बुक छ यहाँनिर होइन, हेर्नुहोस् है त यहाँनिर के के रहेछ बुकमा। यहाँनिर एउटा फोटोमा हेर्न सक्नुहुन्छ, लाइब्रेरी चाहिँ किताब राख्ने ऱ्याक छ होइन, उसको ब्याग छ, अनि भित्तामा चाहिँ पोस्टरहरू पनि देख्न सक्छौँ हामीले। अब के के रहेछ पढौँ है त। This is my reading room, यो मेरो पढ्ने कोठा हो। The room is big, room ठुलो छ यानि कोठा ठुलो छ। It is very colourful, एकदमै कलरफुल यानि कि राम्रो कलर आएको, रङ्गी बिरङ्गी छन्। There are pictures on the wall, भित्तामा चाहिँ पिक्चरहरू फोटोहरू छन्। There are books on the rack, ऱ्याकमा चाहिँ के छ त किताबहरू पनि छन् नि। I read story books, मलाई चाहिँ कथाको किताब पढ्न मनपर्छ। I read story books भनेको चाहिँ म कथा भएको किताबहरू पढ्छु, कथाको किताब पढ्छु भनेर भनेको छ। अब यसलाई हामीले अब क्वेसन एन्सर गर्नु पर्यो है त, के के रहेछ। 1 नम्बरमा छ is the room big भनेको छ। यस it is पनि भन्न सक्नुहुन्छ तपाईँले, लास्टमा फुल स्टप गर्नु पऱ्यो एन्सर लेखिसकेको छ होइन। अथवा yes the room is big पनि भन्न सक्नुहुन्छ, अथवा yes the room is big पनि लेख्न सक्नुहुन्छ है, दुईवटा वेमा लेख्न सक्नुहुन्छ यसको एन्सर। 2 नम्बरमा रहेको छ where are the pictures, the pictures are on the wall. हेर्नुहोस् है, आफ्नो एन्सर चेक गर्नुहोस् है त। 3 नम्बरमा रहेको छ where are the books, the books are on a rack. कहाँ छ त? ऱ्याकमा छन् होइन त। The books are on a rack. 4 नम्बरमा रहेको छ what do I read, I read story books, story books. Okay, ल हामीले यति त गऱ्यौँ। अब यसको 5 नम्बरमा रहेको छ कलर the picture भनेको छ। पम्किन यानि कि फर्सी चाहिँ कस्तो कलरको हुन्छ तपाईँलाई थाहा छ? फर्सी इमेजिन गर्नुहोस् त, कतिले देखेर मन पनि पराउनु भएको होला, खानु पनि भएको छ होला फर्सीको सब्जीहरू, कतिको मनपर्छ पर्दैन। अब हामीले कलर लाउनु जाँदैछ त फर्सीको चाहिँ फललाई चाहिँ हामीले प्रायः जसो अरेन्ज कलर लगाउन सक्छौँ है त। मैले त्यही भएर अब अरेन्ज कलर लगाउन जाँदैछु। एक्ज्याक्ट अरेन्ज कलर मसँग नहुन सक्छ यहाँनिर होइन, तर मैले चाहिँ सकेसम्म चाहिँ यही कलर लगाएँ होइन। तपाईँहरूलाई अब कुन चाहिँ कलर ठिक लाग्छ, तपाईँहरूले आफ्नो ठिक लाग्छ भन्दा पनि पम्किन यानि कि फर्सीको बाहिरको कलर चाहिँ हेरेर गर्न सक्नुहुन्छ। भित्रको भाग चाहिँ अब अरेन्ज कलरको हुन्छ, बाहिरबाट त अब हरियै देखिन्छ काँचो हुँदा त होइन, पाकिसकेपछि देख्ने भनेको अरेन्ज कलरको हो। त्यही भएर मैले यसरी गरिदिएको छु। तपाईँहरूले पनि आफूले बनाउने कोसिस गर्नु होला अरेन्ज कलरको है। ल हेर्नुभयो नि यसरी। ओके, त्यो त बोर्डरबाट बाहिर चाहिँ नजानु होला, राम्रो देखिँदैन फेरि। तपाईँहरूको पेन्सिलले गर्दै हुन्छ भनेदेखि पेन्सिलले धेरै अझै बेटर हुन्छ होइन, मैले भन्दा पनि। प्र्याक्टिस गर्नु होला है तपाईँहरूले। हेर्नुहोस् त ल, यो फर्सीको फोटो भयो होइन। मलाई चाहिँ मिठो लाग्छ फर्सी, तपाईँहरूलाई कस्तो लाग्छ है? यसरी हामीले फोटोमा चित्र लगा के अरे अब यो ड्रइङ जस्तोमा चाहिँ हामीले कलर भर्यौँ। हेर्नुहोस् है त भाइ बहिनीहरू, ल देख्नुभयो नि। ल हामीले कलर भर्यौँ अब यसमा, हेर्नुभयो नि। अब यहाँनिर फेरि ग्रिन कलर लगाइदिउँ होइन। यो डाँठमा चाहिँ यहाँनिर अलिकति ग्रिन कलर पनि लगाइदिउँ, केही छैन यसमा प्रब्लम। ल कति राम्रो भयो हेर्नुहोस् त ल भाइ बहिनीहरू, हेर्नुहोस् त ल कति राम्रो भयो होइन त। ल यति भएपछि सकियो। के भयो त? फर्सी यानि कि पम्किनको फोटो पनि भयो। यसरी नै तपाईँहरूले यसलाई के भन्छौँ त हामी? PUMPKIN pumpkin यानि कि फर्सी भनेर हामीले भन्ने गर्छौँ। खानेकुरा मिठो हुन्छ यो सब्जी। ल के के पढ्यौँ त आज हामीले? हामीले चाहिँ आज आफूले चाहिँ युनिट 6मा के के कुराहरू सिक्यौँ, के के कुराहरू पढ्यौँ भन्ने कुरा चाहिँ चेक जाँच गरेर चाहिँ फेरि एकचोटि रिपिट गरेर बुझेका छौँ। आशा गर्दछु तपाईँहरूले सबै कुराहरू पढ्नुभएको छ होला, बुझ्नुभएको छ होला होइन त। हस् त आजको लागि यति नै। Thank you so much everyone. यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसन सोध्नुपर्ने छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone. Have a nice day.